बुझेका छन्, कसैलाई फसाएका छैनन्, भ्रष्टाचारमा नाम आएको पनि छैन। भीम रावल जस्तै सचेत जनता यो देशलाई आवश्यक हो, जसले नेताले व्यक्त प्रतिबद्धता अनुसार भए नभएको प्रश्न सोध्न सकोस्, तर लात्ती खाएर घोक्र्याएर पार्टीबाट लखेटिएपछि मात्रै आफ्नो पार्टी, तिनका नेता र आफ्ना सहयात्री विरुद्धको विष वमन गर्ने भीम रावल जस्तो नेता पनि देशलाई आवश्यकता छैन। पार्टीबाट निकालिएपछि मात्रै आफूले काम गरेको पार्टीको गल्ती नै गल्ती देखाएर आफू गतिलो बन्न खोज्ने प्रवृत्ति नेपाली राजनीतिको पुरानै रोग हो। मलाई थाहा छ बुढी गण्डकीमा ओली, देउवा र प्रचण्डले 3-3 अरब खाएका छन्, मसँग प्रमाण छ भन्ने अनि स्वार्थ मिल्ला मिल्ला जस्तो हुँदा आफूले जित्दै आएको निर्वाचन क्षेत्र नै प्रचण्डलाई सुम्पने बाबुराम भट्टराई र ओली फोबियाबाट ग्रसित भीम रावल एकै रथका दुई पाङ्रा हुन्, होइन र? डाक्टर रावल पत्रकार सम्मेलनमा 2 घण्टा वर्षीय 2048 सालदेखि एमाले नामको झुन्डले राजनीतिको नाममा गरेको अपराध, सत्तामा पुगेर मचाएको लुट, पद र कुर्सीका लागि गरेको षड्यन्त्र, भ्रम, घोटाला, ठगी अनि धोकाधडी छर्लङ्गै पारे। रावलले ओली र एमालेको राजनीति व्यवहारसँग सम्बन्धित उठाएका विषय र सोधेका प्रश्न सबै सही छन्, तर रावल आफै पनि प्रश्नभन्दा बाहिर छैनन्। यति धेरै समस्या देख्दा देख्दै अहिलेसम्म किन जिउ हजुरी र चाकडी गरेर लम्पसार परेको? एमाले भएका बेला पार्टी नेताले गरेको कामको जिम्मेवारी यिनका होलान् कि नहोला? ओली कम्पनीले निष्कासन गरेपछि अभियान सञ्चालन गर्ने भीम रावलको चेत हरुवा दाउ कि सचेत पहल, बाध्यता कि व्यवस्था? कालापानीमा सडक विस्तार हुँदा गृहमन्त्री भीम रावल थिए। एमाले महाकाली सन्धि गर्दा पनि रावलको भूमिका महत्त्वपूर्ण मानिन्छ। अब राष्ट्रविरोधी कार्य हुँदा चुप रहने व्यक्तिलाई कसरी राष्ट्रवादी नेता मान्ने? पार्टीले शिक्षा मन्त्रीको अफर गर्दा गृहमन्त्री नै चाहिन्छ भन्ने भीम रावलको उत्कृष्ट काम के के थियो? मानौ ओली दैत्य सेनापति जालन्धर हुन् भने भीम रावल दायाँ हात चण्ड हुन् कि होइनन्? ओलीलाई आरोपित गरिएको 74 प्रश्न वा अपराध मध्ये रावल कतिवटाको मतियार हुन्? त्यत्तिका वर्ष मन्त्री उपप्रधानमन्त्री भए पनि रावलमाथि भ्रष्टाचारको आरोप लागेको भने सुनिएको छैन। भ्रष्टाचारको यो जगजगीमा पनि आफूलाई बचाउन सक्नु भने उनको निकै सकारात्मक पक्ष मान्नुपर्छ। तर रावल 2047 यता निरन्तर राज्य सत्ता र शक्तिमा छन्। निर्णय गर्ने ठाउँमा बसे, नीति बनाउने ठाउँमा पुगे। आज देश एसियाकै तन्नम देश छ, कुशासनको राज छ, विदेशी नै युवाको लर्को छ। यसको नैतिक जिम्मेवारी रावलले लिनुपर्ने कि नपर्ने? अनि यी प्रश्नको उत्तर नदिकनै नयाँ पार्टी बनाउन रावलसँग नयाँ र विश्वसनीय कार्यसूची चाहिँ के के हुन्? यसको जवाब रावलले दिनै पर्छ।